6 फिट 2 इन्च अग्ला नायक विराज भट्टको जन्म 1984मा धनगढी नेपालमा भएको हो। कलिउडमा आफ्नो चमत्कार देखाइसकेपछि उनले आफूलाई भोजपुरी फिल्म इन्डस्ट्रीमा एक्सन हिरोको रूपमा स्थापित गराएका छन्। यस अर्थमा उनलाई इन्टरनेसनल सुपरस्टार भन्दा पनि फरक नपर्ला।
नेपाली फिल्मले मलाई स्टार बनाएपछि अनि म भोजपुरीमा डिमान्ड आएर गएको हो।
सानो उमेरदेखि नै चलचित्रमा अभिनय गर्ने सोच बनाएका विराजले सानोमा धेरै हिन्दी चलचित्रहरू हेर्ने गर्दथे। सानोमा मिथुनको फ्यान रहेका विराज अहिले पनि मन पर्ने कलाकारमा मिथुन नै भएको बताउँछन्। खुकुरी र अग्निपथ जस्ता चलचित्रहरूमा छोटो भूमिकाबाट आफ्नो अभिनय यात्रा सुरु गरेका विराजले रेखा थापाको फिल्म हिम्मतबाट मुख्य अभिनेता भएर काम गर्न थालेका हुन्। अभिनय सुरु गरेको छोटो समयमा नै उनले आफूलाई नेपाली चलचित्र जगतमा सबैभन्दा धेरै पारिश्रमिक लिने कलाकारका रूपमा स्थापित गरेका थिए। करिब 80 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेका विराजले आफ्नो करियरको उच्च बिन्दुमा भोजपुरी फिल्म खेल्न सुरु गरे। भोजपुरी चलचित्रका निर्माता तथा निर्देशक रमाकान्त प्रसादले विराजलाई लागल रहा ए राजाजीबाट भोजपुरी चलचित्रमा भित्राएका हुन्। भोजपुरी चलचित्रमा अति नै व्यस्त हुन थालेपछि उनी करिब 5 वर्ष नेपाली चलचित्रमा देखा परेका थिएनन्। 2016मा रोज राणाको निर्माण र निर्देशनमा बनेको चलचित्र परशुरामबाट विराजले नेपाली चलचित्रमा कमब्याक गरेका हुन्। पुर्खेली घर धनगढी रहेका विराजले भारतको देहरादुनमा पढ्नुको साथै मोडलिङ पनि गरेका थिए। उनले देहरादुनमा नै मार्शल आर्ट पनि सिकेका थिए। हाल विराज आफ्नी श्रीमती र दुई छोराहरूका साथमा भक्तपुरमा बस्छन्। विराजले चलचित्रमा काम गर्नुभन्दा पहिले नै सरस्वती भट्टसँग विवाह गरेका हुन्। उनका दुई छोराहरू समीर भट्ट र सनीर भट्ट हुन्। उनका एउटा छोराले एसएलसी दिइसकेका छन्। विराज भट्टका केही चर्चित नेपाली चलचित्रहरूमा गिरफ्तार, रघुवीर, दामिनी, सहारा, नैना रेशम, मैदान आदि हुन्। नेपाली चलचित्रकर्मीका बायोग्राफी, नेपाली मुभिजका।